नमस्कार सबैजनालाई। यस कार्यक्रमका अलि ढिलो आएँ, सभापति प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू अनि उपस्थित सबै आदरणीय सबैलाई मेरो नमस्कार। एउटा जिम्मेदारी मलाई आएको छ, यो किताबको बारेमा केही पढेर केही भनिदिनु भनेर। हतार हतार मैले पढेर यो किताबको बारेमा मेरा केही धारणाहरू छन्। प्रायःजसो म नहेरी बोल्ने बानी भएको, आज चाहिँ मलाई के लाग्यो भने यो किताबको बारेमा लेखेर बोल्यो भने दुईवटा काम एकैचोटि हुन्छ। त्यो के भने भोलि छाप्नु पर्यो यसबारे फेरि भने लेखिरहनु पर्दैन, त्यसैले एकैचोटि लेखेपछि दुइटै काम हुन्छ भनेर मैले आज चाहिँ लेखेर ल्याएँ। यस्तो चाहिँ मैले पहिला गरेको थिएन। र म अब धेरै भूमिका बाँध्दिनँ। एनआरएनसँग मेरो सम्बन्ध भएको चाहिँ जीवा लामिछानेजीसँग सम्बन्ध बढेपछि हो र करिब करिब 12 वर्ष जति अमेरिकाको बसाइ र अरू केही युरोपका देशहरूको भ्रमण अनि फोन सम्पर्क आदिहरूबाट एनआरएनका नजिकमा रहनुहुनेसँग मेरो सम्बन्ध भएको हो। अहिले पनि मेरा छोराछोरीहरू एनआरएनका सक्रिय छन्, पदाधिकारी पनि छन्। मेरो ज्वाइँ त भर्जिनिया च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। त्यसकारण एनआरएनसँग मेरो सम्बन्ध अलिक पुरानै भएको हुनाले, तर यो किताब नपढिकन चाहिँ मैले एनआरएनको यो कथाहरू त्यति बुझेको थिएन र यो किताबले मलाई चाहिँ एनआरएनबारे धेरै कुरा सिकायो। अब म धेरै अगाडि जान्न, समयको पाबन्दी पनि होला र सुरु गर्नुभन्दा अगाडि म यो किताबका कमजोरी पक्षबारे भन्छु। कमजोरी भनिसकेपछि अनि यसका सबल पक्ष भन्यो भने एकैचोटि कुरा सकिन्छ। यसको कमजोरी पक्ष पहिला चाहिँ यो पुस्तक लेखकको व्यक्तिगत संस्मरणमा आधारित भएकाले यसमा घटनाक्रमहरूलाई लेखककै दृष्टिकोणबाट मात्र हेरिएको छ। एनआरएन अभियानमा संलग्न अन्य पात्रहरू वा फरक मत राख्ने व्यक्तिहरूको दृष्टिकोण यसमा समेटेको त्यति देखिएन। यसले गर्दा कतिपय पाठकलाई यो पुस्तक स्वप्रशंसा जस्तो लाग्न सक्छ। एक अर्को साहित्यिक शिल्पको अभाव। लेखक मुख्य रूपमा कूटनीतिज्ञ, प्रशासक आदि हुनुभएकोले यो पुस्तकको भाषा शैली आख्यानात्मक अथवा साहित्यिक प्रकारको भन्दा पनि यसको चाहिँ एउटा अलिक त्योभन्दा बाहिर रहेको भाषा शैली छ। अर्को पुस्तकमा कतिपय सन्दर्भ र घटनाहरू पटक पटक दोहोरिएका छन्। त्यो हुनुमा चाहिँ मलाई के लाग्यो भने यसबारे उहाँले आर्टिकलहरू लेख्दै जाँदाखेरि अनि कहीँ छापियो होलान्, के भयो होलान् र पछि फेरि यो किताबमा समेट्दाखेरि ती आर्टिकलहरू ठाउँ ठाउँमा दोहोरिए होलान् जस्तो लाग्छ। उस्तै उस्तै कुराहरू दोहोरिएका भेटिन्छन्। अर्को प्रकाशकको कुरामा चाहिँ के छ भने पुस्तकको लेआउट र सम्पादनमा अझै सुधार गर्नुपर्ने देखिन्छ। केही ठाउँहरूमा सन्दर्भ सामग्रीहरू उचित रूपमा त्यहाँ प्रस्तुत भएका छैनन् र आवरण राम्रो भए पनि भित्री कागज अलिक कमजोर छ। यसका कमजोरी पक्ष। अब म विषयमा छिर्छु। 4 पेज छ, अब कति मिनट लाग्छ लाग्न चाहिँ म मिलाएरै पढ्छु। यो किताब पढ्दै गर्दा मलाई दुईटा कुरा आयो। एउटा, उहिले विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेस गठन गर्न खोज्दाखेरि उहाँले जसरी मान्छेहरू खोजेको देखिन्छ, सुवर्ण शमशेर निष्ठाको राजनीतिक यात्रा भन्ने किताब लेख्ने क्रममा मैले नेपाली काङ्ग्रेसको इतिहासहरू पढ्दै जाँदा बीपी कोइरालाले त्यो पार्टी गठन गर्नका लागि साथीभाइ खोजेको जे त्यहाँ पढेको थियो, उहाँले यसमा त्यसरी साथीभाइ खोजेको देखिएको छ। अर्को चाहिँ अघि भनेको जुन कमजोरी पक्ष भने मैले कि यहाँ उहाँको आफ्नो एक पक्ष बढी छ भनेर, त्यो स्वाभाविक हो। म लेखक हुँ, 30-32वटा किताब लेखिसकेको मान्छे, ती किताबमा मै धेरै हुन्छु आखिरी, त्यस कारण त्यो लेखकका कमजोरी ती हुन्। तर पनि हामीले धेरैजना पुराण पढ्ने, पुराणका बारेमा जान्ने हुन्छौँ। 18 पुराण 18वटा नाममा छन्।
ब्रह्म पुराणमा ब्रह्म नायक हुन्छ, अरू सहायक हुन्छन्। विष्णु पुराणमा विष्णु नायक, अरू सहायक। शिव पुराणमा शिव नायक, अरू सहायक। त्यसकारण यहाँ यो किताबमा उहाँ आफू नायक हुनुभयो, अरू जीवा लामिछाने, उपेन्द्रजीहरू सबै सहायक। उहाँहरूले लेख्नुभयो भने फेरि आफू नायक भएर लेख्नुहुनेछ, त्यो पुरा किताबहरू फेरि आउलान्। त्यसकारण यहाँ उहाँले आफ्नो सुरुमै मैले लगाएको जुन कमजोरी पक्ष हो त्यसको स्पष्टीकरण मैले नै दिएर टुङ्ग्याएँ यो कुरा। अब यसको शीर्षक मैले के राखेँ भने एनआरएनको महाआख्यान बिउको आदर्शदेखि सत्ताको दलदलसम्म। भीम उदासको यो पुस्तक पढिरहँदा मलाई एउटा अनौठो आभास भयो। कुनै पनि महान अभियानको जन्म एउटा सानो छटपटीबाट हुन्छ। लेखक जब आर्मेनियाको सुक्खा माटोमा उभिएर विश्वभरिका नेपालीको सामर्थ्यलाई जोड्ने सपना देख्नुहुन्छ, त्यो कुनै महत्त्वाकांक्षा थिएन, त्यो त एउटा हुटहुटी थियो। एउटा यस्तो हुटहुटी जसले पराई देशमा परिचयको सङ्कट भोगिरहेका नेपालीलाई एउटै छानामुनि ल्याउने साहस गर्यो। प्रकृतिमा एउटा नियम छ, बिउ आफै समेटिएर मात्र वृक्ष बन्छ, बिउ आफै मेटिएर मात्रै वृक्ष बन्छ। भीम उदासको यो पुस्तक पढिरहँदा मलाई लाग्छ उहाँ त्यो बिउ हुनुहुन्थ्यो जसले एनआरएनको यो विशाल वृक्ष बनाउनका लागि चुपचाप आर्मेनियाको माटोमा आफूलाई पगाल्नुभयो। यो केवल एउटा संस्थाको इतिहास होइन, यो त एउटा मान्छेले आफ्नो अस्तित्वभित्र देश खोज्दा खोज्दै विश्वभरिका नेपालीलाई एउटै सूत्रमा बाँध्न गरेको अठोट हो। लेखकले आर्मेनियाको भोकमरी र विदेशमा रहेका आर्मेनियालीहरूको सहयोगबाट देशले पाएको माया देखिरहँदा आफ्नो देशको अभावलाई सम्झनु त्यो नै यो पुस्तक र एनआरएनको प्रस्थान बिन्दु हो। यो कुनै संयोग मात्र थिएन, एउटा सङ्कल्पले मूर्त रूप लिन खोजिरहेको बेला थियो। मस्को त्यो ठिर्याउने चिसोमा भीम उदासले नेपाली मनहरूको न्यानोपन खोज्नुभयो। डब्लुएफओको वरिष्ठ संयोजक भएर मस्को पुग्नु भएका लेखकले जब त्यहाँ दसैँको अवसरमा नेपालीहरूलाई जुटाउनुभयो, त्यो केवल एउटा जमघट थिएन, त्यो त एउटा राष्ट्रिय भावनाको पुनर्जन्म थियो। विगतमा पुलिस बोलाउनु पर्ने गरी हुने झगडाहरूलाई विस्थापित गर्दै जब नेपालीहरू आपसमा अङ्कमाल गर्न थाले, त्यहीँबाट एनआरएनको भ्रूण तयार भयो। यहाँ चाहिँ के भयो, यो पुलिसको कुरा चाहिँ के त्यो किताबमा छ। त्यहाँ चाहिँ दसैँमा भेला भएपछि दसैँ मनाउने बेलामा नै झगडा हुँदो रहेछ है। त्यस्तो अलिअलि हुन्छ बाहिर फेर, दसैँ मान्ने चिज अर्कै हुन्छ नि त, आफूले भन्दा पनि बढ्दा अर्को चिजले मान्छ, त्यो अर्कोले दसैँ मान्दा चाहिँ त्यस्तो भएर धेरै वर्षदेखि भेटघाट हुनै छोडेको रहेछ है। यहाँ अरू कुरा किताबमै पढ्नुहुन्छ, रमाइलो छ त्यो। त्यस कारण मैले यो रमाइलोको लागि हालिदिएँ हो। यो स्थापना कालको सङ्घर्ष आजको जस्तो विलासी होटलका सभा हलमा थिएन, त्यो त मस्को चिसो कोठा, लन्डनका गल्लीहरू र काठमाडौँका प्रशासनिक अड्डाका ढोकाहरूमा ठोकिएर अघि बढेको थियो। लेखकले कूटनीतिक मर्यादाको साँघुरो घेराभित्र रहेर पनि जसरी डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, रामप्रताप थापा जस्ता व्यक्तित्वहरूलाई एउटै केन्द्रमा ल्याउनुभयो, त्यो एउटा अदृश्य सङ्गठनकर्ताको अनुपम उदाहरण हो। त्यति बेला नेपालका लागि केही गरौँ भन्ने एउटा पवित्र सङ्कल्प मात्र थियो, साधन थिएन, तर साध्य स्पष्ट थियो। त्यो समयको सङ्घर्ष भनेकै मान्छेको मनमा विश्वास जगाउनु थियो कि हामी परदेशी भएर पनि स्वदेशी हुन सक्छौँ भन्ने एउटा विचारले त्यो काम गर्यो। संस्थापक हुनु भनेको नामको अगाडि विशेषण झुन्याउनु मात्र होइन, यो त स्वको विसर्जन र परको सेवा हो। भीम उदासको व्यक्तित्वमा हामी एउटा यस्तो आदर्श पाउँछौँ जहाँ उहाँले आफूले जन्माएको संस्थाको नेतृत्व अरूलाई सुम्पिनुभयो। कुनै पनि विचारलाई मूर्त रूप दिन एउटा आधार चाहिन्छ। रुसमा पहिले सक्रिय रहेको नेपाली च्याम्बर अफ कमर्सले एनआरएनका लागि त्यो जग प्रदान गर्यो। यसका अध्यक्ष डाक्टर उपेन्द्र महतो, जो बेलारुसमा रहेर पनि नेपाली भावनासँग जोडिनु भएको थियो, उहाँको नेतृत्व प्राप्त हुनु यो अभियानको अर्को महत्त्वपूर्ण मोड थियो। जीवा लामिछाने, घनश्याम राज कर्णिकार, डाक्टर बद्री केसी लगायतका ती पढे लेखेका र सम्पन्न विद्वानहरूको समूहले जब भीम उदासको अवधारणा पत्रमा आफ्नो पसिना र लगानी मिसाए, तब मात्र एउटा सपनाले संस्थागत आकार पायो। एउटा संस्थापकमा हुनुपर्ने मुख्य गुण भनेको दूरदृष्टि र निष्काम कर्म हो। उपेन्द्र महतो, जीवा लामिछानेहरूले सुरुका दिनमा आफ्नो व्यवसाय छोडेर गोजीको पैसा खर्च गरेर जसरी यसलाई संस्थागत गर्नुभयो, त्यहाँ एउटा आदर्श थियो।
उनीहरूका लागि एनआरएन कुनै लाभको पद थिएन, बरु नेपालीप्रतिको ऋण तिर्ने एउटा माध्यम थियो। जबसम्म संस्थामा मभन्दा हामी बलियो हुन्छ, तबसम्म त्यो संस्था पवित्र रहन्छ। भीम उदासले यो पुस्तकमा त्यही पवित्रताको वकालत गर्नुभएको छ। हामी प्राय विदेश जानुलाई पलायन भन्छौँ, तर लेखकले यसलाई नेपालको विस्तारका रूपमा हेर्नुभएको छ। जब एउटा नेपालीले म्यानमारमा बसेर नेपाली भाषा बोल्छ वा अफ्रिकाको कुनै कुनामा बसेर दसैँ मनाउँछ, त्यहाँ एउटा सानो नेपाल बाँचेको हुन्छ। पुस्तकले भन्छ, भूगोलले मान्छेलाई छुट्याउन सक्छ, तर भावनाले सधैँ जोड्छ। यो पुस्तक पढ्दा लाग्छ, नेपाल एउटा निश्चित क्षेत्रफल भएको देश मात्र होइन, यो त संसारभरि छरिएका सात समुद्र पारीका नेपालीहरूको मुटुमा धड्कने एउटा साझा अनुभूति हो। भीम उदासको कूटनीतिक चस्माले नेपालको परराष्ट्र नीति र प्रवासी नेपालीप्रतिको सरकारी दृष्टिकोणलाई निकै मसिनो गरी निहालेको छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारा सुन्दा जति मिठो छ, कानुनी रूपमा त्यति नै जटिल छ। नागरिकताको निरन्तरताका लागि लेखकले गरेको वकालत केवल राजनीतिक माग मात्र होइन, यो त एउटा नेपालीले आफ्नो पुर्खाको माटोसँग जोडिने अधिकारको कुरा हो। सरकारले एनआरएनलाई केवल लगानीको स्रोत मात्र ठान्नु र उनीहरूको भावना नबुझ्नु राज्यको कमजोरी हो भन्ने पक्षलाई पुस्तकले प्रष्ट पारेको छ। समग्रमा विदेशमा नेपाल खोज्दै एउटा व्यक्तिले आफ्नो जीवनको उत्तरार्धमा उभिएर हेरेको विगतको सीमावलोकन हो यो पुस्तक। यसमा कूटनीतिको गम्भीरता छ, प्रवासको पीडा छ र मातृभूमिको अगाध निष्ठा छ। हाम्रो समाजमा एउटा चलन छ, जसले डोको बुन्छ उसकै नाम हराउँछ। एनआरएनको इतिहासमा उपेन्द्र महतो, जीवा लामिछाने जस्ता पात्रहरू वृक्षको रूपमा देखिनुहुन्छ, जुन सत्य हो। तर भीम उदास त्यो मूल जरो हुनुहुन्छ जसले यो अभियानको खाका कोर्नुभयो। संयुक्त राष्ट्रसङ्घको आचार संहिताका कारण पदमा नबस्नु तर पर्दा पछाडि बसेर सबैलाई गोलबद्ध गर्नु एउटा त्यागी साधकको परिचय हो। यहाँ पनि दृश्यभन्दा अदृश्य पात्रको भूमिका बढी शक्तिशाली देखिन्छ। लेखकले आफ्नो भूमिकालाई लिएर कुनै गुनासो गर्नुभएको छैन, तर इतिहासले उहाँलाई एनआरएनको सूत्रधारको रूपमा चिन्नै पर्छ। वृक्ष जति विशाल हुन्छ, त्यसको छायामा त्यति नै धेरै परजीवीहरू पलाउँछन्। एनआरएन जब एउटा सानो समूहबाट फैलिएर 80भन्दा बढी देशमा पुग्यो र यसमा अरबौंको लगानी र शक्तिको सम्बन्ध जोडियो, तब यसको मौलिक सुगन्ध हराउन थाल्यो। लेखकले निकै गम्भीरताका साथ यो पक्षलाई केलाउनु भएको छ। अहिले एनआरएन एउटा साझा चौतारी भन्दा पनि शक्ति केन्द्रमा परिणत हुन थालेको छ। जब संस्थाभित्र आदर्शको ठाउँ स्वार्थले लिन्छ, तब त्यहाँ विकृति सुरु हुन्छ। नेपालका राजनीतिक दलहरूको छाया यसमा पर्नु, जातीय र क्षेत्रीय आधारमा गुटबन्दी हुनु र समाजसेवाको आवरणमा राजनीतिक भर्याङ चढ्ने प्रवृत्ति देखिनु आजको तितो यथार्थ हो। लेखकले देखाउनु भएको यो चित्रले हामीलाई झस्काउँछ कि हामीले खोजेको एनआरएन यही थियो। हरेक ठुला अभियानमा समयक्रमसँगै लेउ लाग्दै जान्छ। एनआरएनमा पछिल्लो समय देखिएको राजनीति, चुनावमा हुने अत्यधिक खर्च र पदको छिनाझप्टीलाई लेखकले निकै दुःखका साथ हेर्नुभएको छ। संस्था जब उद्देश्यबाट विचलन भएर शक्तिको केन्द्र बन्न खोज्छ, तब त्यसको पतन सुरु हुन्छ। लेखकले यो पुस्तक मार्फत एनआरएनलाई पुनः यसको स्थापनाकालीन मूल्य र मान्यतामा फर्किन आग्रह गर्नुभएको छ। अचेल एनआरएनको चुनाव आउँदा लाग्छ यो कुनै देशको आम निर्वाचन भइरहेको छ। पदका लागि गरिने अस्वस्थ प्रतिस्पर्धा, करोडौँको खर्च र आरोप प्रत्यारोपले यसको गरिमालाई धुलोमा मिसाएको देखिन्छ। लेखकले आफ्नो पुस्तकमा एकपटकको नेपाली सधैँको नेपालीको मर्म मर्न नदिन आग्रह गरिरहँदा बाहिर भने पद लोलुपताको नग्न नाच पनि देखिन्छ। पद पाउनका लागि जे पनि गर्ने, तर पद पाइसकेपछि जिम्मेदारी बिर्सिने प्रवृत्ति नै आजको यो मुख्य रोग पनि हो। कुर्सी एउटा मोहजाल हो जसले मान्छेलाई वास्तविकताबाट टाढा लैजान्छ। एनआरएनका कतिपय नेतृत्व आज त्यही मोहजालमा फँसेका छन्, जहाँ उनीहरूलाई देश र जातिको भन्दा बढी आफ्नो अहङ्कारको चिन्ता छ। एनआरएनभित्रको सबभन्दा मर्मस्पर्शी पाटो भनेकै वर्गीय खडल हो। एनआरएनभित्र एउटा यस्तो एलिट वर्ग जन्मिएको छ जो केवल ठुला लगानी र नीतिगत बहसमा मात्र रमाउँछ, तर विदेशमा नेपाल खोज्ने ती वास्तविक नेपालीहरू त साउदीको मरुभूमिमा, मलेसियाका फ्याक्ट्रीहरूमा र युरोपका रेस्टुरेन्टहरूमा भाँडा पनि माझिरहेका छन्। लेखकले यो पुस्तक ती ज्ञात अज्ञात श्रमिकहरूलाई समर्पण गरेर एउटा ठुलो सन्देश दिनुभएको छ। संस्था जबसम्म ती श्रमिकको आँसु पुछ्ने रुमाल बन्न सक्दैन, तबसम्म यसको एनआरएन नामको सार्थकता रहँदैन। आज पदका लागि मरिहत्ते गर्नेहरूले कहिले सम्झेका छन् बाकसमा फर्किएका नेपाली श्रमिकका परिवारका लागि यो संस्थाले कुनै बेला के के गरेको थियो? एनआरएन भनेको पैसा मात्र होइन, ज्ञान, सिप र प्रविधि पनि हो। यो वाक्य नै यो पुस्तकको महामन्त्र हो। लेखकले बारम्बार जोड दिनुभएको छ कि विदेशमा बस्ने नेपालीको डलरभन्दा बढी पनि उनीहरूले आर्जन गरेको अनुभव र प्रविधि नेपालका लागि बढी मूल्यवान छ। 10 वर्षको भिसा सुविधा, विदेशी मुद्रामा खाता खोल्ने अधिकार, निश्चित सीमासम्म घर जग्गा किन्ने अधिकार जस्ता उपलब्धिहरू केवल कानुनी कागजात मात्र होइनन्, यी त नेपाली मूलका मानिसहरूलाई आफ्नो पुर्खाको माटोसँग जोड्ने रेशमी धागोहरू हुन्। पुस्तकभित्र एउटा गहिरो सामाजिक चिरफार छ। एनआरएन भन्नासाथ हामी डलर, मल र सुकेला मान्छे मात्र सम्झन्छौँ, तर लेखकले ती ज्ञात अज्ञात श्रमिकहरूलाई यो पुस्तक समर्पण गर्नुभएको छ, जसले पराई भूमिमा आफ्नो रगत पसिना मात्र होइन, कतिपयले ज्यानै अर्पण गरे। यो पुस्तकले एनआरएन अभियानलाई एलिट वर्गको क्लबबाट निकालेर भुइँतहका श्रमिकको छाप्रोसम्म पुर्याउनु पर्ने चुनौतीलाई अगाडि सारेको छ। खाडीको प्रचण्ड गर्मीमा काम गर्ने नेपालीको सुरक्षा र सम्मान नै एनआरएनको वास्तविक सफलताको कसी हो भन्ने लेखकको तर्क निकै बलियो छ। यो संसार एउटा ठुलो रङ्गमञ्च हो, जहाँ हामी सबै आआफ्नो भूमिका खेलिरहेका हुन्छौँ। भीम उदासले एउटा यस्तो भूमिका खेल्नुभयो जसले लाखौँ नेपालीलाई हामी एक हौँ भन्ने महसुस गरायो। यो पुस्तक केवल एनआरएनको इतिहास होइन, यो त नेपाली हुनुको गौरव र डायस्पोराको एउटा दार्शनिक दस्तावेज हो। यो कृतिले हामीलाई एउटै कुरा सिकाउँछ, हामी संसारको जुनसुकै कुनामा पुगौँ, हाम्रो नाभि नेपालकै माटोमा गाडिएको छ र त्यही माटोको सुगन्ध खोज्दै जाँदा भेटिने एउटा महत्त्वपूर्ण मोड नै हो यो पुस्तक। समग्रमा भीम उदासको विदेशमा नेपाली खोज्दै एउटा यस्तो ऐना हो जहाँ हरेक प्रवासी नेपालीले आफ्नो अनुहार देख्न सक्छ। यसमा कूटनीतिज्ञको गम्भीरता, प्रशासकको स्पष्टता र एउटा सच्चा नेपालीको मुटुको धड्कन मिसिएको छ। यो संसार एउटा ठुलो रङ्गमञ्च हो र भीम उदासले एउटा यस्तो लीला रच्नुभयो जसले छरिएका नेपाली मनहरूलाई एउटै मालामा उनिदियो। यो केवल विगतको संस्मरण होइन, यो त भविष्यका लागि एउटा चेतावनी पनि हो। यो पुस्तकले हामीलाई आफ्नै ऐना देखाउँछ। स्थापना कालको त्यो पवित्र हुटुटीलाई फेरि जागृत गराउनु आजको आवश्यकता हो। विकासभित्रै निर्माणको बिउ लुकेको हुन्छ। एनआरएनभित्र देखिएका यी विकृतिहरू नै यसका सुधारका लागि प्रस्थान बिन्दु बन्न सक्छन्। यदि हामीले संस्थापकको आदर्श, त्याग र लाखौँ श्रमिकको पसिनालाई सम्मान गर्ने हो भने यो संस्थालाई फेरि पवित्र मन्दिर बनाउन सकिन्छ। पद लोलुपताको अन्त्य र सेवाको सुरुवात नै यो पुस्तकले दिन खोजेको अन्तिम र महान निष्कर्ष हो। मैले किताबबारेको मेरो अध्ययन र मैले बुझेको कुराहरू यो भने। अब थप मेरो एक दुईवटा बुँदा चाहिँ लामा होइनन्, खालि के भने अमेरिकामा हुँदाखेरि एनआरएन अब अमेरिकामा जम्मा 12-14 हजार मात्रै छन् अमेरिकामा एनआरएन, जबकि त्यहाँ नेपालीहरू 4 लाखभन्दा बढी छ। एनआरएनको जब सदस्यता बाँड्ने कुरा आउँछ त्यहाँ दुई तिनवटा कुरा हुन्छन् र ती कुरामध्ये एउटा चाहिँ पछि आएर जुन एनआरएनमा विवाद भयो, त्यो विवादसँग मान्छेहरू नकारात्मक भएका छन् र कतिपय ठाउँमा एनआरएनको नाम र गतिविधि खालि नेपालसँग मात्रै जोडिएको र हामी बाहिर बस्नेसँग चाहिँ यसको सदस्यता तिर्नु मात्रै पर्ने, हाम्रो लागि केही काम हुँदैन भन्नेका गुनासाहरू पनि छन्। यस्ता चिजहरू छन् र एनआरएन अब यति माथि आइसकेपछि अब यसले नेपालसँग जोड्नुको साथसाथै जो जहाँ जहाँ छ त्यहीँ त्यहीँका मान्छेलाई त्यहीँ त्यहीँका आवश्यकता अनुसार सुविधा दिलाउने कुरामा पनि यसले नयाँ प्रकारको सोचाइ सोच्नुपर्छ होला भन्ने लाग्छ मेरो सल्लाह। र एउटा लेखक साहित्यकार भएको हुनाले एनआरएनसँग हुन त एनआरएनमा पहिला कामहरू भएका छन्, मलाई थाहा छ, म पनि एक दुईवटा काममा सहभागी भएको पनि छु। र लेखकको हैसियतले के भने एनआरएनले यो विकासका कुरामा, देशलाई सघाउने कुरामा आदि कुरा बाहेक अर्को कुरा के गरिरहेको हुन्छ भने नेपाल बाहिर नेपाली भाषा, साहित्य, संस्कृतिलाई फैलाउनका निम्ति ठुलो काम गरेको छ, नेपालीलाई चिनाउन ठुलो काम गरेको छ, चाडपर्व मनाउने, साहित्यिक गतिविधिहरू गर्ने, आफ्नो भाषालाई स्थापित गर्ने। अमेरिकामा पनि कतिवटा स्कुलमा के अरे नेपाली भाषा, त्यो नेपाली विद्यार्थीहरूको सङ्ख्या पुगेमा हाई स्कुलमा नेपाली भाषा पढाउन पनि थालेका छन् ठाउँ ठाउँ। ती सब कामहरू पनि भइरहेका छन्। तर त्यतिले हुने त नेपाली जातिभित्र, नेपाली भाषीभित्र मात्रै त्यो काम।
ननेपाली भाषीहरूका बिचमा नेपालीलाई पुर्याउने भनेको चाहिँ भाषा अनुवाद हो मुख्य कुरा। हामीले किताब जति लेख्छौँ देवनागरी लिपिमा, देवनागरी लिपिमा लेखेको किताब त्यही लिपि पढ्न जान्नेले मात्रै पढेपछि मैले छापेको कृष्ण धरावासीको उपन्यास अमेरिकामा लगेर पढ्दा त्यो अन्तर्राष्ट्रियकरण हुँदैन नि त। त्यो किताब त ननेपालीले पढ्नु पर्यो जो नेपाली भाषा बुझ्दैन, अर्थात् हामीले भाषान्तर गर्नु पर्यो। भाषान्तर गर्दा अहिले फेरि हाम्रो दिमागमा के छ भने अनुवाद गर्ने भनेपछि सिधै अङ्ग्रेजीमा लाँदा मात्रै अनुवाद हुन्छ जस्तो लाग्छ। खासमा त्यो कुरा होइन नि। जो एनआरएनमा जो जो जुन जुन देशमा हुनुहुन्छ त्यही त्यही देशको भाषा त छ नि। जो जो जुन जुन देशमा हुनुहुन्छ त्यही त्यही देशको भाषामा हाम्रा देशका राम्रा किताबहरू छानेर एनआरएनले एउटा समिति बनाउनु, उत्कृष्ट नेपाली साहित्यको उहिलेदेखि अहिलेसम्मका किताबहरू छान्नु, त्यसमाथि हरेक वर्ष कतिवटा दुई तिन चारवटा कति गराउन सकिन्छ अनुवाद गराइदिनु। त्यो भयो भने के हुन्छ भन्दाखेरि त्यही त्यही देशमा कहाँ भाषामा अनुवाद भयो भने त्यो त्यो देशकाले पढ्छन्। संसारभरमा सबैले अङ्ग्रेजी कहाँ बुझ्छन् र? बुझ्दैन नि। 1.5 अरब मान्छेहरू त्यहाँ माथि चिनमा छन्, तिनले अङ्ग्रेजी के बुझ्नु? 1.5 अरब जति यहाँ भारतमा छन्। हामीले अनुवाद गर्दा हिन्दीमा गरौँ, चाइनिजमा गरौँ, यो पनि त अनुवाद गर्ने क्षेत्र हो। यत्रा धेरै पाठक छन्। भनेपछि मेरो चाहिँ सुझाव के हो भनेदेखि मैले आफ्नै स्रोतबाट पनि मेरा एक दुईवटा किताब अनुवाद त गराएँ होइन, तर यत्रो ठुलो संस्था जसले चाहिँ नेपाली भाषा साहित्य संस्कृतिको काम गरिराखेको छ, त्यहाँनिर चाहिँ त्यही त्यही देशमा को भाषामा अनुवाद गर्नका लागि स्रोत भेला गरिदिने अथवा के गर्नुपर्छ गरेर अनुवादको काम गराइदिनुपर्छ। र अनुवादकहरू हामीसँग राम्रा छैनन् भने हामीले कहिलेकाहीँ के हुन्छ भने हामीले हिन्दीमा राम्रो अनुवाद गर्ने मान्छे भेट्यो भने, राम्रो हाम्रो भाषा हाम्रो किताब राम्ररी हिन्दीमा गयो भने राम्रो हिन्दीबाट राम्रो अरू भाषामा जाने त त्यहाँ अरू अनुवादक हुन्छ नि त। 36वटा भाषामा कुनै किताब अनुवाद हुँदै आउँदा हामीले नेपालीमा अथवा हिन्दीमा पढ्दैछौँ भने कति राम्रा पढ्छौँ। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ एउटा लेखकको हैसियतले मैले यहाँहरूलाई यो एनआरएनको योभन्दा ठुलो यो संसारै चाहिँ आज एनआरएनको संसारै यही सभा हलभित्र छ, यहाँ यो कुरो भन्न पाउँदा म यो कार्यक्रममा भाग लिन लिएको ठिक भएछ भन्ने मलाई लागेको छ। र बरु मैले के सहयोग गर्नुपर्छ मेरो तर्फबाट म गर्ने हो, अनुवाद त म गर्ने होइन, तर कस्ता किताब अनुवाद गर्नुपर्छ भन्नुपर्ने भयो भने बरु हामी त्यस्तो केही समिति बनाइदिनु भने हामी छानौँला पनि, तर त्यो काम चाहिँ यहाँहरूले गराइदिनुहोस्। त्यति भयो भने वास्तवमा तपाईँहरूले भाषा साहित्य संस्कृतिलाई विश्वभरि पुर्याउन खोजेको जुन लक्ष्य छ त्यो पुरा हुन्छ भन्ने लाग्छ। हवस् त, नमस्कार। अब लेखेर ल्याएकोले लामो होला, क्षमा पाएँ।